नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। म रामचन्द्र खड्का तपाईहरुलाई आज शैक्षिक जनशक्ति विकास परिषदले 2080 7 को महिना 12 गतेको निर्णयबाट शिक्षक पेसागत विकासको प्रारूप, जुन शिक्षक पेसागत विकासको प्रारूप 2072 सालमा आएको थियो, त्यसको संशोधित रूप कस्तो रहेको छ, परिमार्जित संस्करण कस्तो रहेको छ, त्यसका बारेमा यहाँलाई सहजीकरण गर्नेछु। तयार हुनुहुन्छ? ओके। शिक्षक पेसागत विकास प्रारूप यो चाहिँ परिमार्जित संस्करण 2080 हो है साथीहरू। अहिले भन्नु खोजेको चाहिँ परिमार्जित संस्करण 2080, परिमार्जित संस्करण 2080। अब विगतको प्र्याक्टिस के रहेको थियो, अहिले के आयो त जिन्दगानीमा, यो दुईटा कुरा साथीहरूले बुझ्न जरुरी छ। विगतमा कस्तो रहेको थियो र अहिले के भएको छ त्यसका बारेमा म यहाँहरूलाई बताउँछु है। अब विगतमा के थियो त, विगतमा कहिले आयो र अहिले यसको परिमार्जन कसरी भयो। विगत भनेको पुरानो, पुरानो कहिले आएको थियो भने शिक्षक पेसागत विकास प्रारूप भन्ने थियो हैन। शिक्षक पेसागत विकास प्रारूप, शिक्षक पेसागत विकास प्रारूप भन्ने थियो, शिक्षक पेसागत विकास प्रारूप है। यो चाहिँ 2072 साल हो, पहिला आएको चाहिँ 2072 सालमा आएको। यो पनि सजिलो छ, 2072 साल 1 2 3 मा आएको, 12 को महिना 3 गते, चैतको 3 गते शैक्षिक जनशक्ति विकास परिषदले यसलाई स्वीकृत गरेको हो। यो कुरा साथीहरूलाई थाहा छ, पुरानो त सबैलाई नै आउने नै विषयवस्तु हो। र अहिलेको नयाँ यो परिमार्जित संस्करण के हो त, यसका बारेमा भन्छु म साथीहरूलाई। यो कहिले आयो, कसरी आयो, यसको सन्दर्भ कसरी सुरुवात भयो, त्यसका बारेमा म भन्छु। यो चाहिँ स्वीकृत गरेको कसले हो? स्वीकृत गरेको भन्दा शैक्षिक जनशक्ति विकास परिषद हैन। शैक्षिक जनशक्ति विकास परिषद जुन 16 सदस्य हुन्छ, शिक्षा मन्त्री वा राज्य मन्त्री त्यसको अध्यक्ष हुन्छन्। परिषद भनेपछि शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ भन्ने कुरा साथीहरूलाई स्वतः थाहा भएकै विषयवस्तु हो हैन। यो चाहिँ निर्णय गरेर स्वीकृत गर्ने को हो त हैन, स्वीकृत गर्ने निर्णय कसले गरेको हो, स्वीकृत गर्ने को हो त भन्ने कुराकानी आउँदा यो स्वीकृत गरेको शिक्षक पेसागत विकासको प्रारूप 2072 परिमार्जन गर्नका लागि स्वीकृत गरेको चाहिँ कसले त भन्दा यो शैक्षिक जनशक्ति विकास परिषद। अघि मैले भने साथीहरूलाई शैक्षिक जनशक्ति विकास परिषद है त, जनशक्ति विकास परिषद, शैक्षिक जनशक्ति विकास परिषदले स्वीकृत गरेको। अब यो कति सदस्य छ यो शैक्षिक जनशक्ति विकास परिषद अहिले त जान्न पर्दैन हैन, यो चाहिँ 16 सदस्य छ। जस्तै विकास परिषदहरू चाहिँ अनौपचारिक, राष्ट्रिय अनौपचारिक शिक्षा परिषद, अनौपचारिक शिक्षा परिषद 18 सदस्य हो, विशेष शिक्षा परिषद 12 सदस्य हो हैन। शैक्षिक जनशक्ति विकास परिषद 16 सदस्य। हामीले त्यसलाई पढ्दाखेरि चाहिँ शैक्षिक आएपछि 16 हैन, अनौपचारिक आएपछि 18, विशेष आएपछि 12, यसरी याद गरेका छौँ नि त, छ कि छैनौँ? छौँ। ल, अब यो चाहिँ शैक्षिक जनशक्ति विकास परिषदले स्वीकृत गरेको। अब यो तयार गर्ने चाहिँ को हो त जिन्दगानीमा? तयार गर्ने को हो भन्दाखेरि चाहिँ तयार गर्ने चाहिँ साथीहरू पहिला चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्रले तयार गर्थ्यो हैन। अब अहिले चाहिँ के भयो त, परिवर्तन भयो। अहिले शैक्षिक जनशक्ति विकास केन्द्र भन्ने छैन। शैक्षिक जनशक्ति विकास केन्द्र, साबिकको शिक्षा विभाग, अनौपचारिक शिक्षा केन्द्र, तिनवटै त मर्ज भयो नि त। मर्ज भएर अहिले के बनेको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनेको छ। त्यसैले साथीहरूले यो तयार गर्ने काम चाहिँ अहिले कसले गर्छ त, यसको काम यो शिक्षाको तालिम सम्बन्धी हेर्ने केन्द्रीय अड्डा भनेकै त्यही हो, शिक्षा तथा तालिम, शिक्षा तथा मानव स्रोत विकास केन्द्र है त। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, कस्तो विकास केन्द्र? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ल, अब कहिले स्वीकृत भएको त हैन, स्वीकृत कहिले भएको, कहिले हो त, कहिले स्वीकृत भएको, कहिलेको निर्णयबाट चाहिँ यस्तो भएको त भनेर भन्यो भने 2080 साल 7 को महिना 12 गते, 7 को महिना 12 गते, कार्तिकको 12 गते भनेर सम्झिनुहोस् है त। कार्तिकको 12 गतेको निर्णयबाट कार्तिकको 12 गतेको निर्णयबाट शैक्षिक जनशक्ति विकास परिषदले शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तयार गरेर स्वीकृत गरेछ र नयाँ खालको शिक्षक पेसागत विकासको प्रारूप जुन चाहिँ के भएछ त भन्दा हाम्रो परिमार्जनसहित भएछ, परिमार्जित संस्करण हो शिक्षक पेसागत विकास प्रारूप भनेर जान्न पर्यो। अब यसले कस्तो कस्तो व्यवस्था गरेको छ, शिक्षकका पेसागत विकासका तरिकाहरू भनेर कतिवटा तोकेको छ हैन, पुरानोभन्दा अहिले के फरक छ। र एउटा कुरा साथीहरूले भुल्ने कुरा चाहिँ के हो भने यो मेन्टरिङ भन्ने कार्यविधि पनि आयो, शिक्षक मेन्टरिङ कार्यविधि भन्ने आयो। अनि त्यो चाहिँ 6 महिना 12 गते आएको छ कि ठ्याक्कै त्यो चाहिँ त्योसँग साथीहरूले कम्पेरिजन गर्दाखेरि बोल्नुहुन्छ, त्यो कुरा पनि बुझ्नुपर्छ। यसैसँग मैले साथीहरूलाई यहाँ जोडेँ, शिक्षक मेन्टरिङ कार्यविधि भन्ने आएको छ। यो मेन्टरिङबाट त अस्ति नै क्वेसनै पनि सोधिसकेको छ। शिक्षक मेन्टरिङ कार्यविधि है त, शिक्षक मेन्टरिङ कार्यविधि भन्ने आएको छ अहिले। मेन्टरिङ कार्यविधि, शिक्षक मेन्टरिङ कार्यविधि 2080 आएको छ नि। यो 2080, यो 2080 को चाहिँ यो चाहिँ स्वीकृति चाहिँ 2080 6 महिना 12 गते आएको हो। यो 2080 6 महिना 12 गते, यो 2080 7 महिना 12 गते हो। यसमा झुकिनु होला है साथीहरू जिन्दगानीमा भनेर मैले यो दुईटा सँगै लेखिदिएको। शिक्षक मेन्टरिङ कार्यविधि 2080 6 महिना 12 गते। अर्को हाम्रो शिक्षक पेसागत विकास प्रारूप कहिले रहेछ? 2080 7 महिना 12 गते। यसमा कन्फ्युजन छ त? अब छ भन्नुहोस् त? छैन। अब शिक्षकको पेसागत विकासका विधिहरू कतिवटा रहेका छन्? अहिले शिक्षकका पेसागत विकासका विधिहरू भनेर 10वटा विधिहरू तोकेको छ। पहिला त्यस्तो थिएन हैन, पहिला थिएन। अब शिक्षकको पेसागत विकासका विधिहरू पहिला त 3टा थियो, अब अहिले 10वटा रहेको छ। अब यो के के रहेको छ यसका बारेमा म भन्छु साथीहरूलाई। शिक्षकको पेसागत विकास प्रारूपले शिक्षकको पेसागत विकासका तरिकाहरू, विधिहरू भनेर तोकेको छ। ल अब जानौँ शिक्षकको पेसागत विकासका विधिहरू भनेर हैन। शिक्षक पेसागत विकासका विधिहरू के के रहेका छन् त? शिक्षक पेसागत विकासका विधिहरू जान्नुपर्छ। यहाँ विशेष गरी साथीहरूलाई यहाँबाट प्रश्न आउन सक्छ। यस्ता विधिहरू कतिवटा रहेका छन् अहिले? 10वटा विधिहरू रहेका छन्। शिक्षकको पेसागत विकासका तरिकाहरू भने पनि हुन्छ, विधिहरू भने पनि हुन्छ, तरिका भने पनि हुन्छ। यो तरिका भनेको कुन कुन तरिकाबाट शिक्षकको पेसागत विकास हुन्छ त? कुन कुन तरिकाबाट शिक्षकको पेसागत विकास हुन्छ भन्दाखेरि यहाँ 10वटा तरिकाहरू रहेका छन्। यो सबै तरिकाका बारेमा म साथीहरूलाई भन्छु। एउटा छ सेवा प्रवेश तालिम। सेवा प्रवेश तालिमबाट पनि शिक्षकको पेसागत विकास हुन्छ। अर्को प्रमाणीकरण तालिम भन्ने छ, 1 महिने सेवाकालीन प्रमाणीकरण तालिम। अर्को चाहिँ शिक्षक मेन्टरिङ भन्ने छ हैन। अनि त्यसपछि मेन्टरिङ त अब सुरुवाती कालमा भयो, त्यसपछि छोटो छोटो अवधिको कस्टमाइज तालिम छ, पाठ अध्ययन हैन। अर्को चाहिँ आफैले निर्देशित भएर सिक्ने सिकाइ, जसलाई हामीले स्वनिर्देशित सिकाइ भन्छौँ हैन। अर्को कार्यमूलक अनुसन्धान गरेर पनि हाम्रो चाहिँ पेसागत विकास हुन्छ हैन। अहिले सिकाइ सञ्जाल बनाउने कुराकानी छ, समूह बनाउने, सिकाइ सञ्जाल बनाउने। अर्काको कक्षा कोठा अवलोकन गरेर पनि, सहपाठी कक्षा अवलोकन गरेर पनि हामीले हाम्रो पेसागत विकास गर्न सक्छौँ र आफ्नो मूल्याङ्कन आफै गर्ने सो मूल्याङ्कनबाट पनि हामी पेसागत विकास गर्न सक्छौँ भन्ने कुराकानी रहेको छ। ल टिप्नुहोस् अब सेवाकालीन सेवा प्रवेश तालिम है त। के रहेको छ साथीहरू? सेवा प्रवेश तालिम। सबभन्दा पहिला सेवा प्रवेश तालिम, त्यसपछि अहिले अब पहिलाको टिपिडी तालिम भन्ने सिस्टम थियो, अहिले 1 महिने सेवाकालीन तालिम भनेर भन्छ। 1 महिने सेवाकालीन तालिम, सेवाकालीन तालिम। अर्को शिक्षक मेन्टरिङ है, के हो त? शिक्षक मेन्टरिङ, छोटो अवधिको कस्टमाइज तालिम, कस्टमाइज्ड तालिम है। हाम्रो चाहिँ अर्को के गर्ने त? पाठ अध्ययन हो, पाठ अध्ययन। अर्को के त?
स्वनिर्देशित सिकाइ, स्वनिर्देशित सिकाइ है। अर्को के बनाउने त? सिकाइको सञ्जाल बनाउने। सिकाइ के बनाउने? सञ्जाल बनाउने। अनि हामी शिक्षाका लागि अनिवार्य गरिएको अनुसन्धान कुन हो भनेर भन्छौँ? कार्यमूलक अनुसन्धान भनेर भन्छौँ, हो कि होइन भन्नुहोस् त? कार्यमूलक अनुसन्धान भन्छौँ। कार्यमूलक अनुसन्धान यो पनि के हो त? शिक्षकको पेसागत विकासको आधार हो, एउटा तरिका हो है। सिकाइ सञ्जाल र अर्को के छ त? स्वनिर्देशित सिकाइ भइहाल्यो। स्वमूल्याङ्कन, स्वमूल्याङ्कन। ओके, ल 10वटा पुगाउनु भयो साथीहरू? पुगाउनु भयो? 1 2 3 4 5 6 7 8 9। अर्को के छ त? तलपाथि भएर केही फरक पर्दैन। सहपाठी मूल्याङ्कन हैन, सहपाठी मूल्याङ्कन, अर्काको कक्षा हेरेर पनि हैन, सहपाठी मूल्याङ्कन अथवा सहपाठी कक्षा अवलोकन भन्छन् त्यसलाई। यो मूल्याङ्कन भनेको चाहिँ कस्तो खालको त? सहपाठी कक्षा अवलोकन भनेर भन्छन्। ल, त्यसको अर्थ चाहिँ एउटै हो, सहपाठी कक्षा अवलोकन भन्ने छ। अर्काको कक्षा के गर्ने? अवलोकन गर्ने। मूल्याङ्कन नभने पनि के फरक पर्दैन, सहपाठी कक्षा अवलोकन भन्ने है त। के के रहेछ त? अब सम्झने कसरी सर भनेपछि यसरी सम्झनुहोस्। सबैभन्दा पहिला हामी सेवामा प्रवेश गर्न पर्यो। प्रवेश सम्झिनुहोस्, प्रवेश हुन त यसलाई अब त्यो सिरियल्ली याद नगर्दा पनि केही फरक पर्दैन। सबैभन्दा पहिला सेवामा प्रवेश, सबैभन्दा पहिला प्रवेश भनेर सम्झिनुहोस्। प्रवेश गरिसके पछाडि के त भन्दा मेन्टरिङ। मेन्टरिङ भनेको नयाँ शिक्षकलाई दिने हो। अनुभवी शिक्षकले, तालिम प्राप्त शिक्षकले नयाँ शिक्षकलाई कक्षा कोठामा आधारित भएर सहजीकरण गर्नेलाई त्यसलाई मेन्टरिङ भनेर भन्छन्। मेन्टरिङ भएपछि अलि पछाडि के गर्ने त भन्दा सेवाकालीन तालिम लिने। सेवाकालीन तालिम हैन, सेवाकालीन तालिम। त्यसपछि सेवाकालीन तालिम लियो। अब अलिकति पछि के कस्तो खालको तालिम लिने त भन्दा कस्टमाइज तालिम लिने। यसरी चाहिँ लाइनै सम्झिनु भयो भने कस्टमाइज्ड तालिम, कस्टमाइज भनेको छोटो छोटो अवधिको तालिम हैन। त्यस पछाडि हामीले के गर्नुपर्छ त? सहपाठी साथीसँग पनि सिक्नुपर्छ, सहपाठी पनि सिक्नुपर्छ। सहपाठीसँग, सहपाठीलाई चाहिँ कक्षा अवलोकन गर्नुपर्छ, आफूले पनि गर्नुपर्छ, उनीहरूलाई पनि गर्न लाउनुपर्छ। अब आफै पाठ अध्ययन पनि गर्नुपर्छ। अर्को कुरा स्वनिर्देशित सिकाइ आफैले पनि पढिरहनु पर्यो। अर्को कार्यमूलक अनुसन्धान त प्रत्येक वर्ष शिक्षकले बुझाउनै पर्छ। अझै कामसँगै अनुसन्धान त गरिराखेकै हुन्छ, हामीले कामसँगै गरिरहेको हुन्छ। एउटा नमुनाका रूपमा हामीले उसमा कासमुमा भर्दाखेरि पनि बुझाउँछौँ एउटा कार्यमूलक अनुसन्धान हैन, कार्यमूलक अनुसन्धान हो। यसरी चाहिँ हाम्रो के हुन्छ त भन्दा शिक्षक पेसागत विकासका विधिहरू हुन्छ। त्यसैले सेवा प्रवेश तालिम, एउटा सेवामा प्रवेश गरिसकेपछि दिने तालिम, एक महिने सेवाकालीन तालिम, शिक्षक मेन्टरिङ, कस्टमाइज तालिम, पाठ अध्ययन, स्वनिर्देशित सिकाइ, कार्यमूलक अनुसन्धान, सञ्जाल बनाउने, समूह बनाउने भनेको सिकाइ सञ्जाल, स्वमूल्याङ्कन, आफ्नो मूल्याङ्कन आफै गरेर पनि हामीले के गर्न सक्छौँ, आफ्नो मूल्याङ्कन आफै गरेर पनि पेसागत विकास गर्न सक्छौँ। र सहपाठी भनेको आफ्नो साथी, आफ्नो साथीको के गर्ने त भन्दा कक्षा अवलोकन गरेर पनि हामीले के गर्न सक्छौँ, आफ्नो पेसागत विकास गर्न सक्छौँ। अब क्वेसन आउन सक्छ साथीहरूलाई, यस्तो तालिम, यस्ता खालका तालिमहरूको चाहिँ पाठ्यक्रम कसले बनाउँछ हामीलाई भनेर सोध्यो भने पाठ्यक्रम चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले बनाउँछ हैन, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले बनाउँछ। प्रदेश शिक्षा तालिम केन्द्रले तालिम सञ्चालन गर्छ हैन। शिक्षकहरू छनौट गर्नमा चाहिँ सहयोग गर्ने भनेको स्थानीय तहले शिक्षक छनौट गर्छ हैन। अब पहिलाको हाम्रो शिक्षा नियमावली हेर्ने भने शिक्षकलाई तालिममा जान छनौट गर्ने काम कसको हो भनेर आयो भने शिक्षक छनौट गर्ने काम विद्यालय व्यवस्थापन समितिको हो हैन। अर्को सिफारिस गर्ने काम चाहिँ कसको हो? सिफारिस गर्ने काम विनिको हो हैन। त्यो कुरा थाहा छ नि साथी। 5 वर्षभित्र शिक्षकहरूलाई चाहिँ तालिम दिइसक्ने भन्ने कार्यक्रम पनि रहेको छ। ओके, यो किन चाहिएको होला शिक्षक पेसागत विकास भन्दाखेरि शिक्षकको वृत्ति विकासका लागि, पेसागत दक्षता अभिवृद्धिका लागि भन्ने कुरा पनि साथीहरूले भुल्नु हुँदैन। ओके, अब कस्तो कस्तो खालको तालिम रहेको छ त्यसका बारेमा म बताउँछु ल है त। अब हेर्नु साथीहरू, अब एक नम्बरबाट हामी सिरियलली जाउँ। विगतको प्र्याक्टिस भनेको कस्तो रहेको थियो? 30 दिने प्रमाणीकरण तालिम थियो, अरू कस्टमाइज तालिम थियो, स्थानीय आवश्यकतामा आधारित तालिम थियो। त्यसका बारेमा हामीले धेरै हेरिरहनु पर्दैन। अब प्रत्येकका बारेमा शिक्षक पेसागत विकासका विधिहरू छ हाम्रो, ती प्रत्येक विधिका बारेमा म साथीहरूलाई बताउँछु। शिक्षक पेसागत विकासका विधिहरू भन्ने होइन त, शिक्षक पेसागत विकासका विधिहरू, शिक्षक पेसागत विकासका विधिहरू भनेर यसका बारेमा अहिले हाम्रो नयाँ शिक्षक पेसागत विकासको प्रारूपले के भनेको छ त त्यसका बारेमा हामी जाउँ। एक नम्बरमा छ सेवा प्रवेश तालिम, होइन त? के हो रे? सेवा प्रवेश तालिम, सेवा प्रवेश तालिम है। अब सेवा प्रवेश तालिम कति दिनको हुन्छ भनेर क्वेसन सोध्छ हामीलाई। के भनेर सोध्न सक्छ? सेवा प्रवेश तालिम भनेको कस्तो तालिम हो भन्छ। त्यति बेला शिक्षक सेवा आयोगबाट नियुक्तिको लागि सिफारिस हुने हो नि त। नियुक्ति त शिक्षक सेवा आयोगले गर्दैन। शिक्षक सेवा आयोगबाट नियुक्तिको लागि सिफारिस भएर पदस्थापनाका लागि पठाएका शिक्षकहरूको के गर्छ, एउटा निश्चित पाठ्यक्रम हुन्छ, त्यसको त्यो पाठ्यक्रम तयार गर्ने काम शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। र सेवा प्रवेश तालिम कति दिनको हुन्छ त भन्दा 1 महिनाको हुन्छ, 30 कार्य दिनको सेवा प्रवेश तालिम हुन्छ। अब तपाईँ हामीलाई क्वेसन सोध्ने भनेको यो कति अवधिको हुन्छ, यसको अवधि कति दिनको हुन्छ भनेर सोध्ने हो। अवधि, यसको अवधि भनेको 1 महिना। 1 महिना भनेको चाहिँ के हो त? 30 दिन हो नि त। 30 कार्य दिन हो साथीहरू, 30 दिन होइन कि 30 कार्य दिन है त। 30 कार्य दिन, 30 दिन गर्ने भनेको होइन कि 30 काम 30 दिन बराबर गर्ने भनेको हो कि 30 दिन बराबर हुने गरी काम गर्ने भनेको सेवा प्रवेश तालिम। अब कसले पाठ्यक्रम बनाउँछ त? पाठ्यक्रम, यसका लागि पाठ्यक्रम निर्माण कसले गर्छ? यहाँबाट आउन सक्छ क्वेसन है साथीहरूलाई। शिक्षक पेसागत विकासको प्रारूप अन्तर्गत सेवा प्रवेश तालिमको पाठ्यक्रम निर्माण गर्ने काम कसको हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको है त। यो काम कसको हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ के गर्दछ त जिन्दगानीमा भन्दाखेरि पाठ्यक्रम निर्माण गर्दछ। यति उनको हुँदो रहेछ। कसलाई प्रदान गर्ने अर्को कुरा है, कसलाई प्रदान गर्ने अर्को कुरा सोध्न सक्ने साथीहरूलाई के भने कसलाई दिने यो होइन, सेवा प्रवेश तालिम कस्तालाई दिने, कहिले दिने हो त भन्ने सन्दर्भ आयो भने त्यो चाहिँ नवप्रवेशी शिक्षकलाई दिने हो कि होइन? शिक्षक सेवा आयोगबाट नियुक्तिको लागि सिफारिस हुन्छ, त्यो सिफारिस भएर पदस्थापनका लागि पठाएका नवप्रवेशी शिक्षकलाई दिने। कसलाई दिने भन्दा नवप्रवेशी, भर्खरै प्रवेश गरेकालाई सेवा प्रवेश, नवप्रवेशी शिक्षकलाई दिने। यति कुरा बुझ्नुपर्छ। नवप्रवेशी शिक्षकलाई दिने, कसलाई दिने? नवप्रवेशी शिक्षकलाई दिने रहेछ। यसको अवधि यति दिनको हुँदो रहेछ भन्ने कुरा 30 कार्य दिन। अब त्यो 30 कार्य दिनलाई पनि कसरी विभाजन गरिएको छ भने नि, 1 महिनाको सेवा प्रवेश तालिम अन्तर्गत आमने सामने, जसलाई हामीले के भन्छौँ, फेस टु फेस भन्छौँ, फेस टु फेस वा अनलाइन पनि हुनसक्छ त्यो विधि होइन, फेस टु फेस वा अनलाइन पनि हुनसक्छ यस्तो तालिम। त्यसमा चाहिँ कसरी विभाजन गरेको छ भने एउटा चाहिँ विद्यालयमा आधारित हुन्छ, एउटा फेस टु फेस वा अनलाइन वा ब्लेन्डेड, दुइटै तरिकाको हुन्छ। अति ब्लेन्डेडको क्वेसन आएको थियो साथीहरूलाई होइन। यसलाई चाहिँ कसरी विभाजन गरिएको छ भने 1 महिना वा 30 कार्यदिनलाई नि यसरी विभाजन गरेको छ। 1 महिना वा 30 कार्यदिनलाई चाहिँ यसरी विभाजन गरिएको छ। एउटा 15 दिन अनि अर्को पनि 15 दिन अथवा 15 कार्यदिन भन्नुहोस् न, 15 दिनको चाहिँ फेस टु फेस भयो। अब बाँकी 15 दिन चाहिँ कसरी हुन्छ त?
बाँकी 15 दिन चाहिँ 15-15 दिन के यसरी विभाजन गरेको छ। यो 15 दिन चाहिँ तिनवटा तरिकाबाट हुनसक्छ। एउटा फेस टु फेस हुनसक्छ, आमने सामने। आमने सामने भने बुझ्नुहुन्छ? आमुन्ने सामुन्ने। आमुन्ने सामुन्ने भनेको चाहिँ अङ्ग्रेजीमा भन्दाखेरि अङ्ग्रेजीमा पनि कहिलेकाहीँ मिनिङ बुझ्नुपर्छ, यसलाई फेस टु फेस भनेर भनिन्छ है। आमुन्ने सामुन्ने सिधै गएर। अर्को चाहिँ के हुनसक्छ त भन्दा अर्को चाहिँ अनलाइनबाट पनि हुनसक्छ, अनलाइन माध्यमबाट हुनसक्छ। अर्को वा ब्लेन्डेड, यसलाई चाहिँ मिश्रित भनेर भनिन्छ। यो मिश्रित भनेको चाहिँ कस्तो हो भने केही दिन फेस टु फेस गर्ने र केही दिन अनलाइन गर्ने, त्यस्तोलाई चाहिँ ब्लेन्डेड भनेर भनिन्छ। त्यस्तो विधिलाई चाहिँ कुन विधि भनेर भनिन्छ? ब्लेन्डेड भनेर भन्छ। भने बाँकी 15 दिन चाहिँ के गर्ने हो त? विद्यालयमा गएर काम गर्ने। बाँकी 15 दिन चाहिँ के गर्ने त भन्दा विद्यालयमा आधारित क्रियाकलाप गर्ने, विद्यालयमा आधारित हुन्छ। भनेपछि 15 दिन चाहिँ तालिम केन्द्रमा हुने रहेछ अथवा चाहिँ हाम्रो इकाइमा हुने रहेछ अथवा स्थानीय तहले पनि गर्न मिल्छ हैन। यो कुराकानी साथीहरूले सम्झाउनु पर्यो। 15 दिन आमुन्ने सामुन्ने वा अनलाइन वा मिश्रित, यो तिनै तरिकाबाट गर्न मिल्ने रहेछ। अर्को 15 दिन चाहिँ के हुने रहेछ? विद्यालयमा गर्ने क्रियाकलाप रहेछ। यति सम्झाउनु पर्यो। अब साथीहरूलाई सोध्न सक्छ, यस्तो तालिम कहाँबाट दिइन्छ, यस्तो सेवा प्रवेश तालिम कसले दिन्छ है, यस्तो सेवा प्रवेश तालिम कसले दिन्छ भन्यो भने प्रदेशको शिक्षा तालिम केन्द्रले दिन्छ हैन। यदि अब मान्छे धेरै भए एकैचोटि प्रदेश तालिम केन्द्रमा जान सम्भव हुन्छ त? हुँदैन। त्यस्तो अवस्थामा यस्तो तालिम शिक्षा विकास तथा समन्वय इकाइ वा स्थानीय तहमा पनि गर्न सकिन्छ। तर अभिलेख राख्ने, त्यसको चाहिँ प्रमाणीकरण गर्ने काम चाहिँ कसको? शिक्षा तालिम केन्द्रकै हो। अब यो कहाँबाट प्रदान गरिन्छ त्यो कुरा पनि साथीहरूले बुझ्नुपर्छ। कहाँबाट प्रदान गरिन्छ यस्तो तालिम, सेवा प्रवेश तालिम कहाँबाट प्रदान गरिन्छ, कसले प्रदान गर्ने भनेर सम्झनुहोस् है त। कसले प्रदान गर्ने, कसले प्रदान गर्ने रहेछ यो तालिम? प्रदेश शिक्षा तालिम केन्द्रले प्रदान गर्ने रहेछ। प्रदेश शिक्षा तालिम केन्द्रले प्रदान गर्ने, प्रदेश शिक्षा तालिम केन्द्रले प्रदान गर्ने, प्रदेश शिक्षा तालिम केन्द्रले प्रदान गर्ने। तर सहभागी सङ्ख्या धेरै छ भने त्यस्तो अवस्थामा कसले पनि गर्न सक्छ त भन्दा शिक्षा विकास तथा समन्वय इकाइबाट पनि गर्न सकिने। तर शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइ र स्थानीय तहबाट समेत गर्न सकिने। तर प्रमुख जिम्मेवारी कसको हो? उसैको हो, तालिम केन्द्रकै हो। स्थानीय तहबाट समेत गर्न सकिने। तर प्रमाणीकरण चाहिँ कसले गर्ने त भन्दा प्रमाणीकरण गर्ने अथवा त्यसको रेकर्ड राख्ने काम चाहिँ कसको हो त? उसैको हो, शिक्षा तालिम केन्द्रकै हो। कसको रहेछ? शिक्षा तालिम केन्द्रकै रहेछ भनेर कुराकानी बुझ्नु पर्यो। यहाँसम्म कुराकानी ठिक छ? नवप्रवेशी, हरेक नवप्रवेशी शिक्षकलाई यस्तो खालको तालिम दिइन्छ। त्यस्तो तालिमलाई के भनिन्छ? सेवा प्रवेश तालिम भनेर भनियो, हैन? के भनियो साथीहरू? सेवा प्रवेश तालिम भनेर भनियो। ओके, अब एक महिने प्रमाणीकरण तालिम, त्यस्तो प्रमाणीकरण तालिम कसरी दिइन्छ, कुन कुन आधारमा दिइन्छ भन्ने कुरा पनि म साथीहरूलाई गर्छु। यो चाहिँ सेवा प्रवेश तालिमको कुराकानी हो है त। अब दोस्रो तरिका हो, अब पेसागत विकासको दोस्रो तरिका हो। दोस्रो तरिका शिक्षकको पेसागत विकासका विधिहरूमध्ये हामीले एक नम्बरमा सेवा प्रवेश तालिम पढिसकेका छौँ। अब हामी एक महिने प्रमाणीकरण तालिम है त, एक महिने प्रमाणीकरण तालिम, नामै काफी छ, एक महिने प्रमाणीकरण तालिम नामै काफी भइहाल्यो नि हैन, नामै काफी भयो। एक महिने प्रमाणीकरण तालिम कति अवधिको भन्नै परेन, एक महिनाको क्लियरै भइहाल्यो। यो किन यस्तो खालको तालिम दिने हो त? यस्तो खालको तालिम किन दिने होला त?
शिक्षकको वृद्धि विकासका लागि, हैन? शिक्षकको वृद्धि विकासका लागि कसले पाठ्यक्रम बनाउँछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पाठ्यक्रम बनाउँछ, हैन? टट भन्ने सञ्चालन कसले गर्छ? प्रशिक्षक प्रशिक्षण कसले गर्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन गर्छ, हैन? अनि तालिम कसले गर्छ? शिक्षा तालिम केन्द्रले प्रमाणीकरण तालिम गर्छ। हो, यो कुराकानी म साथीहरूलाई गर्छु। यो एक महिने प्रमाणीकरण तालिम, यो एक महिने प्रमाणीकरण तालिम कस्तो हो, कति वर्षभित्र हामीले दिइसक्नुपर्ने हो, त्यो कुराकानी साथीहरूलाई गर्छु। ल, अब एक महिने प्रमाणीकरण तालिम कति दिनको, समय कति यसको? एक महिना। समय कति? एक महिना। एक महिनाको, हैन? एक महिने प्रमाणीकरण तालिम भनेको छ नि त, यसलाई सेवाकालीन प्रमाणीकरण तालिम भनेर पनि भनिन्छ। एक महिनाको हुने रहेछ। कति वर्षभित्र गरिसक्ने? शिक्षण पेसामा प्रवेश गरेका कति समयभित्र प्रदान गरिसक्ने, कति समयभित्र दिइसक्ने भन्दा 5 वर्षभित्र दिइसक्ने भन्ने छ। सबै शिक्षकहरूलाई 5 वर्षभित्र यस्तो खालको तालिम दिइसक्ने भनेर भनेको छ। यस्तो खालको तालिम दिइसक्ने भनेर भनेको छ। अब यो कसले छनौट गर्ने? शिक्षक छनौट कसले गर्ने? सहभागी शिक्षक छनौट। यस्तो प्रमाणीकरण तालिममा जानका लागि सहभागी शिक्षक छनौट कसले गर्ने? शिक्षक छनौट गर्ने काम चाहिँ स्थानीय तहले गर्ने। स्थानीय तहले शिक्षक छनौट गर्ने, स्थानीय तहले शिक्षक छनौट गर्ने। र तालिम सञ्चालन कसले गर्ने? तालिम सञ्चालन कसले गर्ने? प्रदेश शिक्षा तालिम केन्द्रले गर्ने, अथवा शिक्षा तालिम केन्द्र मात्रै भने हुन्छ, प्रदेश शिक्षा तालिम केन्द्रले गर्ने। प्रदेश शिक्षा तालिम केन्द्र, प्रदेशको शिक्षा तालिम केन्द्रले यस्तो एक महिने सेवाकालीन तालिम, एक महिने प्रमाणीकरण तालिम सञ्चालन गर्छ। अर्को कुरो, प्रशिक्षक प्रशिक्षण कसले गर्ने? प्रशिक्षक प्रशिक्षण र पाठ्यक्रम दुईटै काम एउटै निकायले गर्छ। पाठ्यक्रम निर्माण गर्ने। यस्तो तालिमका लागि कस्तो खालको पाठ्यक्रम चाहिन्छ भनेर त्यो काम गर्ने काम, यस्तो बनाउने काम चाहिँ कसले गर्छ? प्रशिक्षक प्रशिक्षण, प्रशिक्षक प्रशिक्षण है, प्रशिक्षक प्रशिक्षण, प्रशिक्षक प्रशिक्षण र पाठ्यक्रम बनाउने काम चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पहिलाको शिक्षा विभाग भनिन्थ्यो नि, त्यसैको हो, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो। ल, यहाँसम्म क्लियर भइयो? के छ त यसमा? केही कन्फ्युजन छ? 5 वर्षभित्र प्रमाणीकरण तालिम दिने रहेछ, प्रदेशको शिक्षा तालिम केन्द्रले तालिम दिने रहेछ, प्रशिक्षक प्रशिक्षण चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्दो रहेछ। यो कति अवधिको हुँदो रहेछ भन्दा 1 महिनाको हुँदो रहेछ है। यो कुराकानी हो। अब यसका बारेमा अझै पाठ्यक्रम के अरे तालिमको संरचना कस्तो हुन्छ यसका बारेमा म भन्छु है त। हामी 1 महिने सेवाकालीन प्रमाणीकरण तालिम, यसलाई के भन्छन्? प्रमाणीकरण तालिम भन्छन्। प्रमाणीकरण तालिम। अब प्रमाणीकरण तालिमको संरचना कस्तो खालको रहेको छ यसका बारेमा भनौँ। यो अहिले नयाँ अनुसार है साथीहरू, पुरानो अनुसार होइन नि, फेरि पुरानो अनुसार हो भन्नु होला। यो चाहिँ अहिले परिमार्जित संस्करण अनुसार प्रमाणीकरण तालिम हो। प्रमाणीकरण तालिम अब कति दिनको हुन्छ भनेर सोध्यो भने 30 कार्यदिन हो। वास्तवमा 30 दिन भन्ने चाहिँ होइन, किन भन्दा 30 दिनभित्रै गर्ने होइन कि, 30 दिन बराबर मान्ने हो त्यसलाई। विद्यालयमा गएर 30 दिनभित्र गर्नुपर्छ भन्ने होइन कि है। त्यसैले त्यसरी सम्झिनुपर्छ। प्रमाणीकरण तालिम कति दिनको हुन्छ? अब त्यसरी त 30 कार्यदिन र 30 दिन भनेर नसोध्ला हामीलाई त्यतिसम्म गहिराइमा होइन, तैपनि यो चाहिँ वास्तवमा 30 कार्यदिन हो। 1 महिना भने पनि कति दिन हो? 1 महिना, 1 महिना वा 30 कार्यदिन भनेर यसलाई सम्झिने है, 30 कार्यदिन भनेर सम्झिने। अब यो चाहिँ 30 कार्यदिनलाई कसरी विभाजन गरिएको छ त भन्दा 15 15 15 15 भनेर दुईवटा खण्डमा विभाजन गरिएको छ है। यसलाई पनि दुईवटा खण्डमा विभाजन गरिएको छ, 15 15 दिन भनेर विभाजन गरिएको छ, दुईवटा खण्ड।
यसलाई पनि कसरी विभाजन गरेको छ? दुईवटा खण्डमा विभाजन गरिएको छ। एउटा 15 दिन अथवा 15 कार्यदिन है, 15 कार्यदिन, अर्को बाँकी रहेको फेरि 15 कार्यदिन, 15 कार्यदिन। यो चाहिँ 15 दिन बराबर गर्ने हो। 15 दिन, 15 दिन कहाँ जाने त भन्दा तालिम केन्द्रमा जाने। अब अहिले कोभिडभन्दा पछाडि चाहिँ के गर्न थालियो त भन्दा कहिलेकाहीँ अब चाहिँ यो महामारी आउँछ, त्यस्तो बेला त तालिम केन्द्रमा आमन्ने सामान्य भएर फेस टु फेस गएर त्यति बेला त हामीले तालिम लिन सक्दैनौँ, त्यस्तो बेला त अनलाइन गर्नुपर्ने हुन्छ। त कहिलेकाहीँ फेरि अनलाइन पनि गर्ने अनि फेरि गएर फिजिकल रूपमा चाहिँ फेरि प्रस्तुत हुने, त्यसो पनि गर्न सकिन्छ भनेर भनेको छ। त्यही भएर यो पहिलो खण्डमा भएको 15 दिन, दुईवटा खण्डमध्ये पहिलो खण्डमा भएको 15 कार्यदिन चाहिँ के गरी गर्न सकिन्छ त भन्दा एउटा आमने सामान्य पनि हुनसक्छ। कहाँबाट दिने? शिक्षा तालिम केन्द्रबाट दिने। आमने सामान्य भने त थाहा छ, फेस टु फेस गर्ने होइन, फेस टु फेस सँगसँगै भएर face to face, face to face, face to face भयो। त्यसपछि अर्को चाहिँ के हुनसक्छ? वा यो वा आमने सामान्य पनि हुनसक्छ, वा अर्को के हुनसक्छ? अनलाइनबाट पनि हुनसक्छ, अनलाइन पनि हुनसक्छ, वा अघि भर्खरै भनेको हामीले यो वा मिश्रित पनि हुनसक्छ। तिनवटा मध्ये जुनसुकै पनि हुनसक्छ। मिश्रित, मिश्रित भनेको चाहिँ दुईटै तरिकाको हो, त्यसलाई चाहिँ के भन्छन्? ब्लेन्डेड भनेर भनिन्छ, ब्लेन्डेड तरिका भनेर भन्न सक्छ, यसलाई चाहिँ ब्लेन्डेड तरिका भन्छ। यो पद्धतिमा आधारित भएर सिङ्क्रोनस र असिङ्क्रोनस, त्यो भनेको समकालीन र असमकालीन दुईटै पद्धति लाउन सकिन्छ। समकालीन र असमकालीन त्यो चाहिँ विधि भनेको के हो? साथीहरूलाई त्यहाँ कन्फ्युजन हुनसक्छ। समकालीन भनेको चाहिँ लाइभ होइन, असमकालीन भनेको पछि तपाईँहरूले चाहिँ पछि अफलाइनमा हेर्ने कुराहरू चाहिँ असमकालीन हुन्छ। हामी दोहोरो अन्तर्क्रिया गऱ्यो भने समकालीन भयो, दोहोरो अन्तर्क्रिया भएन, एकोहोरो मात्रै हेरियो त असमकालीन हुन्छ। समकालीन र असमकालीन दुईवटै विधिहरूको प्रयोग गर्ने, यहाँ दुईवटा विधिहरूको प्रयोग गर्ने। यहाँ चाहिँ विधिहरूको कुराकानी हुन्छ। विधिहरू कुन कुन विधि हो? आमने सामान्य वा अनलाइन वा मिश्रितमा चाहिँ दुईवटा विधि प्रयोग हुन्छ। एउटा विधि हुन्छ सिङ्क्रोनस, त्यसलाई समकालीन भनेर भन्छन्, समकालीन लाइभ। र अर्को के हुन्छ? असमकालीन हुन्छ, असमकालीन। यो दुईवटा विधिहरूको प्रयोग गर्ने। यो पहिलो खण्डको कुराकानी सकियो। अब पहिलो खण्डमा पनि कसरी कसरी मूल्याङ्कन हुन्छ त्यसका बारेमा त हामी हेरि नै हाल्छौँ। अब बाँकी रह्यो दोस्रो खण्ड। यो पहिलो खण्ड हो, अगाडिको यो पहिलो खण्ड हो। पहिलो खण्डमा चाहिँ आमने सामने वा अनलाइन वा मिश्रित विधिबाट हुँदो रहेछ, शिक्षा तालिम केन्द्रले प्रदान गर्ने रहेछ भन्ने कुरा जानियो। अब हामी दोस्रो खण्डमा 15 दिन के गर्छौँ त भन्दा विद्यालयमा आधारित विभिन्न क्रियाकलापहरू गर्छौँ। त्यहाँनिर चाहिँ विभिन्न कामहरू दिएको हुन्छ हामीलाई होइन। अब कामहरू गरेर चाहिँ प्रतिवेदन तयार गर्नुपर्ने हुन्छ होइन। र फेरि तालिम केन्द्रमा गएर प्रस्तुतिकरण गर्नु पनि गर्नुपर्छ, त्यसको प्रस्तुतिकरणको पनि अङ्क छ। अहिले चाहिँ के गर्नुपर्छ त भन्दा यो चाहिँ कति दिनभित्र गरिसक्नुपर्छ? 30, 15 दिन भने पनि, 15 कार्य दिन भने पनि 15 दिन गरिरहने भन्ने होइन। बिहान बेलुका टाइम भएको बेला गरेर चाहिँ तालिम सम्पन्न भएको मितिले 60 दिनभित्र विभिन्न काम गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ 7वटा कामहरू तोकिएको छ। यो काम गर्नुपर्छ है जिन्दगानीमा भनेर तोकेको छ र त्यो कामहरू गरे बापत अङ्क पनि पाइन्छ है। यो चाहिँ कहाँ गर्ने त भन्दा तालिम सम्पन्न भएको 60 दिनभित्र है। यो चाहिँ के गर्ने त भन्दा तालिम सम्पन्न भएको 60 दिनभित्र, तालिम सम्पन्न भएको 60 दिनभित्र, 60 दिनभित्र विद्यालयमा आधारित हैन विभिन्न क्रियाकलाप गर्ने। त्यो भनेको चाहिँ विभिन्न क्रियाकलाप गरेर एउटा काम क्रियाकलाप गर्नुपर्छ, विभिन्न क्रियाकलाप, त्यसको प्रतिवेदन बनाउनुपर्छ र त्यसलाई गएर फेरि तालिम केन्द्रमा के गर्नुपर्छ? प्रस्तुतिकरण गर्नुपर्छ। यति तिनवटा काम गर्नुपर्छ साथीहरू।
विभिन्न क्रियाकलापहरू, पाठयोजना बनाउनु पर्ने, कार्यमूलक अनुसन्धान गर्नुपर्ने, शैक्षिक सामग्रीको प्रयोग गर्नुपर्ने लगायतका कामहरू गर्नुपर्छ है। ती लगायतका काम गर्नुपर्छ। कति दिनभित्र गर्नुपर्छ भनेर सोध्यो भने 60 दिनभित्र गर्नुपर्छ। र विभिन्न क्रियाकलाप गरेर हामीले के गर्नुपर्छ, 60 दिनभित्र त्यसको प्रतिवेदन बनाएर तालिम केन्द्रमा गएर प्रस्तुतिकरण पनि गर्नुपर्ने हुन्छ। अब के के काम गर्नुपर्छ त, के के काम गर्नुपर्छ, त्यो 15 कार्यदिनलाई पनि कसरी विभाजन गरिएको छ त्यसको बारेमा पनि हामीले हेर्नुपर्छ। 10वटा पाठयोजना बनाउनुपर्छ। शिक्षण सुधार योजना TIP भन्ने अहिले रहेको छ, टिचिङ इम्प्रुभमेन्ट प्लान, त्यो बनाउनुपर्छ। कार्यमूलक अनुसन्धान बनाउनुपर्छ हैन। हाम्रो पाठ अध्ययन अभ्यास गर्नुपर्छ। हाम्रो चाहिँ सूचना सञ्चार प्रविधिको प्रयोग गर्नुपर्छ। हाम्रो पूरक सामग्रीहरूको प्रयोग गर्नुपर्छ र परियोजना कार्य गर्नुपर्छ। त्यो प्रत्येकका लागि छुट्टै छुट्टै भार कार्यदिन भनेर तोकिएको छ। अब यसको डिटेलमा जाउँ हामी। यो 15 दिन विद्यालयमा आधारित तालिमका क्रियाकलापहरू के के गर्ने त, यस्तो क्रियाकलापहरू के के गर्ने, अनि त्यसको प्रत्येकको प्रतिवेदन बनाउनुपर्छ र त्यसलाई गएर तालिम केन्द्रमा प्रस्तुतिकरण समेत गर्नुपर्छ। अब यसमा आधारित भएर अलिकति डिटेलमा जाउँ है त। यसमा चाहिँ म लेख्छु साथीहरूलाई 15 कार्यदिन हो। कति कार्यदिन मानियो हामीले? 15 कार्यदिन। 15 कार्यदिन जुन चाहिँ के हो त, विद्यालयमा गर्ने हो। हो, कहाँ गर्ने? विद्यालयमा। विद्यालयमा आधारित तालिम हैन, विद्यालयमा आधारित तालिमका क्रियाकलापहरू भनेर भनिन्छ यसलाई। तालिमका क्रियाकलापहरू, तालिमका क्रियाकलापहरू के के गर्नुपर्छ त जिन्दगानीमा भन्दा 7वटा काम गर्नुपर्छ। 7वटा काम। कतिवटा काम साथीहरू? 7वटा काम गर्नुपर्छ। 7वटा काम गरेपछि बल्ल हाम्रो 15 कार्यदिन पुग्यो भन्ने बुझ्नुपर्छ। अब यहाँ बुझ्ने तरिका एउटा के छ भने जम्मा 15 हो, जम्मा 7वटा काम हो, 7 दुना 14, एक बढी भयो, त्यो 3 भयो नि, एक चाहिँ बढी भयो। एक बढी भएपछि कम्तीमा 10वटा पाठयोजना बनाएर अभ्यास शिक्षण गर्नुपर्छ। त्यसको लागि चाहिँ 3 अङ्क, 3 कार्यभार तोकिएको छ। 3 अङ्क होइन कि 3 कार्यभार। अब यो 15 कार्यभारलाई चाहिँ यो कार्यदिनलाई चाहिँ छुट्टो टुक्र्याएको छ। एउटाको चाहिँ 3, अरू सबैको 2 2, अरू सबैको चाहिँ 2 2, यसरी सम्झेपछि भइ नै हाल्यो। एउटाको 3 भनेको चाहिँ के हो त भन्दा यो 3 भनेको चाहिँ कम्तीमा 10 पाठयोजना। कतिवटा पाठयोजना बनाउनु पर्छ त भन्दा 10 पाठयोजना बनाएर त्यसको अभ्यास शिक्षण गर्नुपर्छ। अभ्यास शिक्षण गर्नुपर्छ। पाठयोजना बनाएर मात्रै काम पुगेन, त्यसलाई चाहिँ 3 कार्यदिन मानेको। त्यो गऱ्यो भने बल्ल 3 दिन बराबर भयो भन्न खोज्या हो कि। त्यो गरिसकेपछि 3 दिन बराबर भयो भने हो हैन। अर्को एउटा काम सकियो। दुईटा अर्को काम के गर्नु पर्यो? शिक्षण सुधार योजना, टिचिङ इम्प्रुभमेन्ट प्लान बनाउनुपर्छ। शिक्षण सुधार योजना भन्ने बनाउनुपर्छ। त्यो शिक्षण सुधार योजना बनाएपछि यो चाहिँ 2 कार्यदिन बराबर, त्यो गरियो भने 2 दिन बराबर तालिम लिए बराबर भयो भन्न खोजेको। दुई कार्यदिन भनेको हैन शिक्षण सुधार योजना। अर्को हामीले चाहिँ के गर्नुपर्छ? कार्यमूलक अनुसन्धान गर्नुपर्छ। कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान हामीले गर्न त गरिरहेको हुन्छ। कार्यमूलक अनुसन्धान भने त दिनौँ गर्ने कुरा हो, दिनौँ कक्षा कोठाभित्र गर्ने कुरा हो। कार्यमूलक अनुसन्धान आफ्नै सुधारका लागि गर्ने होइन, तर एउटा हामीले प्रतिवेदन बनाउनुपर्छ, कार्यमूलक अनुसन्धान। अर्को पाठ अध्ययन अभ्यास, यो पनि 2 कार्यदिन, यो पनि 2 कार्यदिन। अर्को छ पाठ अध्ययन अभ्यास, कतिवटा भयो काम? यो पनि 2 कार्यदिन। अर्को सूचना प्रविधिको प्रयोग, अर्को पूरक सामग्रीको प्रयोग, शिक्षण सिकाइमा पूरक सामग्रीको प्रयोग, पूरक सामग्रीको प्रयोग, त्यो पनि 2 कार्यदिन हो। अर्को काम गर्नुपर्छ सूचना प्रविधिको प्रयोग, सूचना प्रविधि, त्यो पनि 2 कार्यदिन, 2 कार्यदिन। अब अन्तिममा कतिवटा, 5वटा भयो नि, 6वटा भयो नि हैन, 6वटा भयो। अर्को एउटा काम गर्नुपर्छ, परियोजना कार्य, परियोजना कार्य गर्नुपर्छ है। परियोजना कार्य, त्यो परियोजना कार्यका लागि 2 कार्यदिन। जता जता लेखे पनि हुन्छ, केही फरक पर्दैन। परियोजना कार्य, यसका लागि चाहिँ कति तोकिएको छ साथीहरू? 2 कार्यदिन तोकिएको छ। अब सम्झनाका लागि हामीले के भनेर सम्झने त भन्दा शिक्षकको पेसागत विकासका लागि यो प्रमाणीकरण तालिम अन्तर्गत सेवाकालीन हैन, सेवाकालीन 1 महिने प्रमाणीकरण तालिम अन्तर्गत हामीले के के गर्नु पर्दो रहेछ त भन्दा जिन्दगानीमा कम्तीमा 10वटा पाठ योजना सहित अभ्यास शिक्षण गर्नुपर्ने रहेछ, शिक्षण सुधार योजना बनाउनु पर्ने रहेछ, कार्यमूलक अनुसन्धान गर्नुपर्ने रहेछ, पाठ अध्ययन अभ्यास गर्नुपर्ने रहेछ, परियोजना कार्य गर्नुपर्ने रहेछ, सूचना प्रविधिको प्रयोग गर्नुपर्ने रहेछ हैन भनेर हामीले जान्यौँ। अब यसरी चाहिँ जम्मा 15 कार्यदिन पुरा भयो। यो चाहिँ विद्यालयमा गर्ने क्रियाकलाप हो। विद्यालयमा गर्ने क्रियाकलापहरू चाहिँ यी गर्नुपर्छ, यो जान्नुपर्छ साथीहरू है। विद्यालयमा गर्ने क्रियाकलापहरू यिनीहरू हुन्। अब यो तालिम दिने मान्छे को हो, प्रशिक्षक कहाँबाट आउँछ, रोस्टर विज्ञ सूची कसरी बन्छ, कस्तो मान्छे विज्ञ सूचीमा बन्छ भन्ने कुरा पनि हामीले जान्नुपर्छ हैन। त्यसलाई चाहिँ भन्छन् प्रशिक्षक। यो तालिम दिने मान्छे को हो त? अब तालिम केन्द्रमा के के हुन्छ हैन, तालिम केन्द्रमा के के हुन्छ, कति कति बापत चाहिँ कति अङ्क प्रदान गरिन्छ, अहिले मूल्याङ्कनको कुराकानीमा आउँछ। तालिम केन्द्रमा चाहिँ 15 दिन मजाले कि ढुक्कले बसेर आमने सामने गर्ने, फेस टु फेस, कि अनलाइन विधिबाट कि मिश्रित विधिबाट, तिनवटा विधिबाट गर्नु मिल्छ। अब हामी प्रशिक्षक तयारीमा जान्छौँ है त। प्रशिक्षक तयारी। अब यो तालिम दिनका लागि प्रशिक्षक को हुन पाउँछ त? त्यो प्रशिक्षकका लागि शिक्षा तालिम केन्द्रले के गर्छ त भन्दा एउटा प्रशिक्षकको सूची बनाउँछ, त्यसलाई रोस्टर भनेर भन्छन्। विज्ञ सूची बनाइन्छ, विज्ञ सूची हैन। प्रशिक्षकहरूको लागि एउटा के बनाइन्छ? विज्ञ सूची बनाइन्छ। विज्ञ सूची जसलाई हामीले के भन्छौँ? रोस्टर भनेर भन्छौँ, रोस्टर। त्यो रोस्टर बन्नका लागि आवेदन खुलाएको हुन्छ। त्यस्तो बेला कसले कसले त्यो रोस्टरमा सहभागी हुन पाउँछ, विज्ञ सूचीमा सहभागी हुन पाउँछ? म पाउँछु कि पाउँदिनँ है? तपाईँले पाउनुहुन्छ कि हुन्न? अथवा कस्तो मान्छेले चाहिँ तालिम दिन्छ त भन्दा विश्वविद्यालयका प्राध्यापकहरू हुन सक्छन् नि, हो, प्राध्यापकहरू त्यहाँको रोस्टर हुन्छन्। एउटा कुरा त्यो रोस्टर हुन पाउँछन्। अब हुने स्वत हुने चाहिँ होइन, एउटा विश्वविद्यालय वा सो अन्तर्गत पढाउने प्राध्यापकहरू रोस्टर हुन पाउँछन्। अब अथवा माध्यमिक तहमा कम्तीमा 5 वर्ष काम गरेको शिक्षक है, माध्यमिक तहको 5 वर्ष काम गरेको शिक्षक, माध्यमिक तहमा कम्तीमा 5 वर्ष, कम्तीमा 5 वर्ष काम गरेको शिक्षक भयो भने त्यो पनि रोस्टर हुन पाउँछ है। अर्को म डिग्री नगरेको मान्छे रोस्टर हुन पाउँछ कि पाउँदैन? पाउँदैन। डिग्री गरेको मान्छे चाहिन्छ, स्नातकोत्तर गरेको। डिग्री नगरेको मान्छे रोस्टर हुन पाउँदैन, एउटा कुरा यो। अब अहिले त अनलाइनमा समेत तालिम दिनुपर्छ, सूचना प्रविधिको ज्ञान चाहिएन? चाहियो नि। सूचना प्रविधिको प्रयोग गर्न सक्ने मान्छे चाहिन्छ। सूचना प्रविधिको म त अफलाइन मात्रै पढाउँछु भन्ने मान्छे विज्ञ सूचीमा बस्न पाएन। त्यसैले सूचना प्रविधिको प्रयोग गर्न सक्ने, सूचना प्रविधिको प्रयोग गर्न सक्ने, प्रयोग गर्न सक्ने चाहियो हो। अर्को नवीनतम खोज अनुसन्धान गर्ने चाहियो नि, शिक्षकलाई समेत खोज अनुसन्धानमा लाउनु पर्ने हुन्छ। त्यसैले नवीनतम प्रयोग गरेको खोज अनुसन्धानमा लागेको मान्छे चाहियो नि, हैन? ओके, त्यसलाई चाहिँ के भन्छन्? नवीनतम खोज र अनुसन्धान गर्ने, अनुसन्धानमा संलग्न मान्छे चाहियो, अनुसन्धानमा संलग्न। यति भयो भने हामी के बन्न पाइयो? प्रशिक्षक बन्न पाइयो। शिक्षा तालिम केन्द्रमा प्रशिक्षक हुन पाइयो। यदि प्रशिक्षक प्रशिक्षण गरेर आएको छ, भने त त्यो त झन् राम्रो भयो। प्रशिक्षक प्रशिक्षण गरेको हैन, प्रशिक्षक प्रशिक्षणमा सहभागी भएको, प्रशिक्षक प्रशिक्षणमा सहभागी त फेरि पहिला त तालिम दिनुभन्दा अगाडि टट तालिम लिनु पर्यो नि, तालिम सिधै दिन त पाइँदैन नि साथीहरू। तालिम दिनुभन्दा पहिला त टट तालिममा ऊ आफैले तालिम लिएको हुनु पर्यो। यसरी चाहिँ हाम्रो सेवाकालीन तालिमको व्यवस्था गरिएको हुन्छ भनेर जान्नु पर्यो है। यो कुराकानी जान्नु पर्यो। अब एउटा कुराकानी छ, पाठ्यक्रम कसले बनाउँछ अरे साथीहरू? शिक्षक पेसागत विकासका लागि पाठ्यक्रम कसले बनाउँछ अरे? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले बनाउँछ हैन, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले बनाउँछ हो। अब यसका लागि शिक्षा तालिम केन्द्रले के गर्न सक्छ त भन्दा 20% सामग्रीहरू चाहिँ, 20% पाठ्यक्रमका सामग्रीहरू चाहिँ शिक्षा तालिम केन्द्रले आफैले पनि के गर्न सक्छ, निर्माण गर्न सक्छ है। स्थानीय आवश्यकतालाई समेटेर शिक्षा तालिम केन्द्रले के गर्न सक्छ, स्थानीय आवश्यकतालाई समेटेर 20% विषयवस्तु आफैले सञ्चालन गर्न सक्छ। त्यो कुराकानी पनि रहेको छ। अब यसको मूल्याङ्कन कसरी हुन्छ, मूल्याङ्कन कसरी हुन्छ त्यसका बारेमा म साथीहरूलाई भन्छु। अब मूल्याङ्कन चाहिँ 100 नम्बरको 100 अङ्कको मूल्याङ्कन हुन्छ साथीहरू, 100 अङ्कको है। 100 अङ्कमा आधारित भएर मूल्याङ्कन हुन्छ। कति ल्याए पास भइन्छ, कस्तो कस्तो ऱ्याङ्किङ ल्याउनुपर्छ हैन, कस्तो ल्यायो भने डिस्टिङसन आउँछ, कुन कति नम्बर आयो भने फर्स्ट डिभिजन आउँछ, त्यो कुराकानी पनि हामी गर्छौँ। अब शिक्षकको मूल्याङ्कन, तालिम लिइसक्यो, सकिसकेपछि अब मूल्याङ्कन, शिक्षकको मूल्याङ्कन कसरी हुन्छ है त? शिक्षकको मूल्याङ्कन कसरी हुन्छ? शिक्षकको मूल्याङ्कन चाहिँ कसरी हुन्छ भने 100 अङ्क पूर्णाङ्क हुन्छ। 100 अङ्क टोटलमा चाहिँ कति हुने भयो? 100 अङ्क हुने भयो। पूर्णाङ्क चाहिँ 100 हुने भयो कि साथीहरू? पूर्णाङ्क कति हुने भयो? 100 हुने भयो। अब पहिलो खण्ड र दोस्रो खण्ड दुईवटा खण्ड छ नि हाम्रो, त्यसलाई 50-50 भनेर छुट्याइएको छ। पहिलो खण्डमा 50 अङ्क। पहिलो खण्ड भनेको चाहिँ के खण्ड हो साथीहरू? पहिलो खण्ड भनेको चाहिँ तालिम लिने हो नि, आमने सामने वा मिश्रित वा अनलाइन, तीनवटा विधिबाट गर्न सकिन्छ नि हामीले हैन। त्यसलाई चाहिँ पहिलो खण्ड भनेर भन्छ। पहिलो खण्डका लागि 50 अङ्क छुट्याएको छ। पहिलो खण्डमा 50 अङ्क छुट्याएको छ। अर्को छ दोस्रो खण्ड। दोस्रो खण्डका लागि फेरि 50 अङ्क छुट्याएको छ। दोस्रो खण्ड भनेको विद्यालयमा आधारित। दोस्रो खण्डका लागि फेरि 50 अङ्क छुट्याएको छ। विद्यालयमा आधारित क्रियाकलापहरू गर्छौँ हामी, तालिमका क्रियाकलापहरू गर्छौँ, त्यसका लागि 50 अङ्क छुट्याएको छ। अब साथीहरू यो पहिलो खण्ड भनेको के अरे? पहिलो खण्ड भनेको तालिम केन्द्रमा आधारित अथवा तीनवटा विधि छ। यो पहिलो खण्ड भनेको चाहिँ आमने सामने कि फेस टु फेस गर्न पर्यो, कि अनलाइनबाट गर्नु पर्यो, कि मिश्रितबाट गर्नु पर्यो। यो तीनवटा विधिमध्ये एउटा विधि वा दुईभन्दा बढी विधि, मिश्रित विधि गर्न सकियो। यो तीनवटा विधिबाट गरेको जुन कार्यशाला हुन्छ तालिम केन्द्रमा आधारित, त्यो चाहिँ कार्यशाला भयो। यस्तो कार्यशालामा सहभागी भयो भने 50 अङ्क आयो। ए पुरै आउँछ त? आउँदैन। त्यसका लागि पनि क्राइटेरिया छ नि त, पुरैमा पुरै त कहाँ आउँछ त? आउँदैन। अब विद्यालयमा आधारित तालिमका क्रियाकलापहरू गर्ने, विद्यालयमा आधारित, यो चाहिँ के हो त? विद्यालयमा आधारित तालिमका क्रियाकलाप, यो चाहिँ विद्यालयमा आधारित हो। 50 अङ्क चाहिँ विद्यालयमा आधारितका लागि छुट्याएको छ। विद्यालयमा आधारित तालिमका क्रियाकलापहरू हैन, विद्यालयमा आधारित तालिमका क्रियाकलापहरू गर्नुहुन्छ। के के गर्नुहुन्छ? 7वटा काम गर्नुहुन्छ भनेर हेरिसकेको छ हामीले। 7वटा काम है, तालिमका क्रियाकलापहरू कतिवटा काम? 7वटा काम। त्यो 7वटा काम के के याद छ नि? पाठयोजना बनाउनु पर्यो, कार्यमूलक अनुसन्धान गर्नु पर्यो, सूचना प्रविधिको प्रयोग गर्नु पर्यो, पूरक सामग्रीको प्रयोग गर्नु पर्यो, परियोजना कार्य गर्नु पर्यो, हैन? हो कि होइन? हो नि। शिक्षण सुधार योजना बनाउनु पर्यो। त्यो 7वटा काम, त्यो 7वटा काम गरे बापत 50 अङ्क, यो बापत 50 अङ्क। 7वटा काम मात्रै गरेर हुन्छ, भोलि गएर तालिम केन्द्रमा प्रस्तुतिकरण गर्नु अरे। अब साथीहरूलाई यो पहिलो खण्डमा छुट्याइएको 50 अङ्क कसरी विभाजन हुन्छ, दोस्रो खण्डमा छुट्याइएको 50 अङ्क कसरी विभाजन हुन्छ, त्यसका बारेमा बताउँछु है त। अब त्यसलाई चाहिँ यसलाई कसरी विभाजन गरिएको छ पहिलो खण्डलाई, पहिलो खण्ड है नि त, पहिलो खण्ड जुन आमने सामने वा अनलाइन वा मिश्रित त्यसरी हुन्छ। पहिलो खण्ड कति अङ्क हो? 50 अङ्क। 50 अङ्कलाई एउटा सहभागिता बापत छुट्याइएको छ, सहभागिता। अर्को लिखित परीक्षा हुन्छ, लिखित परीक्षा हुन्छ र अन्तिममा एउटा कार्ययोजना बनाउनुपर्छ। कुरो भन्नु नि, कार्ययोजना निर्माण। अब विद्यालयमा गएर म के के गर्छु भनेर एउटा कार्ययोजना निर्माण गर्नुपर्छ। कार्ययोजना निर्माण, त्यसका लागि पनि अङ्क छुट्याइएको छ। अब पहिलाको हाम्रोमा चाहिँ के थियो भने यो लिखित परीक्षा 25 अङ्कको हुन्थ्यो, पहिलाको पुरानो पढ्नुभयो भने तपाईँहरूले, त्यो फरक छ। यो अब चाहिँ लिखित परीक्षा कति अङ्कको त भन्दा 30 अङ्कको लिखित परीक्षा है, 30 अङ्कको लिखित परीक्षा सम्झिनुहोस् है, 30 अङ्कको लिखित परीक्षा। त्यो कार्ययोजना निर्माण गर्यो भने 5 अङ्क आउँछ र सहभागितामा 15 अङ्क आउँछ। 15, 15, 30 र 5 यस्तो व्यवस्था रहेको छ। यो 15मा पनि सहभागिता भने के? तपाईँ उपस्थिति हुनु नै सहभागिता हो त? होइन। उपस्थिति भयो, त्यहाँ छलफलमा प्रस्तुतिकरणमा भाग लियो, त्यहाँ भएका नियमहरू आचार संहिताहरू पालना गर्यो, ल तालिम म भोलि गएर कक्षा कोठामा हामी चाहिँ गर्छौँ गर्छौँ भनेर प्रतिबद्ध भइयो भने बल्ल त्यो 15 अङ्क प्राप्त गरिन्छ। कसले दिन्छन्? त्यहीँका चाहिँ प्रशिक्षकले दिन्छन् नि तपाईँलाई अङ्क त, कसले दिन्छन् होइन, कसले दिन्छन्? ल अब उपस्थिति भनेपछि 3 अङ्क आइहाल्यो। यो 15 मध्ये है साथीहरू, 15 मध्ये कसरी विभाजन गरिएको छ त भन्दा एउटा छ उपस्थिति, उपस्थिति भइयो भने 3 अङ्क आयो जिन्दगानीमा। अब उपस्थिति भइएन भने फेरि कट्यो होइन त। अब अर्को तपाईँ छलफलमा प्रस्तुतिकरणमा भाग लिनुहुन्छ नि, त्यसको अलि बढी छ, छलफल तथा प्रस्तुतिकरण त्यसको चाहिँ 6 अङ्क छ, 6 3 9 भइहाल्यो। अब कसरी सम्झने होला यसलाई सर भन्नु भने यसैको सबभन्दा बढी हो, अरूको बराबर हो, अरूको 3 3, केही फरक छैन होइन। अर्को आचार संहिता पालना, आचार संहिता भनेको के हो? त्यहाँको नियम पालना गरियो भने 3 अङ्क आउँछ, त्यहाँको नियम पालना गर्यो भने 3 अङ्क। तालिमप्रतिको प्रतिबद्धता, प्रतिबद्ध भइयो भने फेरि 3 अङ्क आयो जिन्दगानीमा। यसरी 15 भएको, 15 कसरी भएको भन्नु भने यसरी भएको, 15 चाहिँ यसरी भएको। अब लिखित परीक्षा हुन्छ, लिखित परीक्षामा पनि के हुन्छ त? सर्ट क्वेसन पनि आउँछ होइन, लङ क्वेसन पनि आउँछ, भेरी सर्ट पनि आउँछ, त्यो कुराकानी छ। अब कार्ययोजना निर्माण गर्नुहुन्छ। कार्ययोजना भनेको के भन्नुहोस् त? कार्ययोजना भनेको के? कार्ययोजना भनेको अब म विद्यालयमा गएर यो यो काम गर्छु भनेर एउटा योजना बनाउनुहुन्छ, त्यसलाई भन्छन् कार्ययोजना। अब यो उपस्थिति यसो तालिम केन्द्रमा गएको सर मिलेर यसो घुम्न जाउँ डाँडातिर, यसो अब बल्ल बल्ल आइयो जिन्दगानीमा के छ त भनेर घुम्न गइयो भने के हुन्छ? तालिममा अनुपस्थित भयो भने प्रति सेसन तपाईँको 0.5 अङ्क कट्टा हुन्छ। यदि 3 सेसनभन्दा बढी अनुपस्थित हुनुभयो भने तालिमै पुरा हुँदैन, चाइट भयो, यो कुराकानी हो है त। ल यो उपस्थितिको अङ्कभित्र चाहिँ के छ त भन्दा अनुपस्थित भएमा, यहाँ नोटमा लेख्नु होला साथीहरूले, अनुपस्थित भएमा प्रति सेसन, अब नेपालीमा सत्र भन्छ होइन, सत्र प्रति सत्र 0.5 अङ्क कट्टा। यो पहिला पनि यही नियम थियो, तपाईले प्राप्त गर्ने अङ्कबाट कट्टा हुन्छ। र 3 वा सोभन्दा बढी, 3 वा बढी सत्र अनुपस्थित भएमा तालिम नलिएको मानिन्छ। 3 वा बढी सत्र अनुपस्थित भएमा तालिम नलिएको मानिन्छ, तालिम नलिएको मानिन्छ, तालिम नलिएको मानिन्छ। यो कुराकानी रहेको छ। अब लिखित परीक्षामा 3 किसिमको प्रश्न आउँछ, 3 किसिमको, एउटा भेरी सर्ट, एउटा सर्ट, एउटा लङ है। एउटा भेरी सर्ट, एउटा सर्ट क्वेसन र एउटा लङ क्वेसन। 3 किसिमको प्रश्न आउँछ है साथीहरू। यो अब यतिभित्र गएर त के सोध्ला र, तैपनि जानिराख्दा राम्रो हुन्छ। 10वटा बहुवैकल्पिक प्रश्न जुन अब्जेक्टिभ क्वेसन हुन्छ, 10 प्रश्न इन्टु 0.5 का दरले 5 अङ्कको भेरी सर्ट क्वेसन आयो है। अर्को हुन्छ 5वटा प्रश्न, 5वटा प्रश्न 3 अङ्कका दरले 15 अङ्कको भेरी सर्ट भयो, 15 र 5 20 त भइहाल्यो। अब लङ क्वेसन दुईटा प्रश्न हुन्छ इन्टु दुईटा प्रश्न हुन्छ इन्टु 5 अङ्कका दरले हुन्छ, 10 अङ्क चाहिँ यसरी लङ क्वेसन आउँछ। यसरी चाहिँ हाम्रो 50 अङ्क पहिलो खण्डका लागि 50 अङ्क पुरा भयो। कुरो बुझ्नु, 10 अङ्क लामो उत्तरका लागि चाहिँ 10 अङ्क छुट्याइएको छ। यसरी कुराकानी बुझ्नु पर्यो है साथीहरूले, कुराकानी चाहिँ यसरी बुझ्नु पर्यो। के बुझ्नुभयो यहाँबाट भन्नुहोस् त? बुझ्नुभयो पहिलो खण्डका लागि 50 अङ्क कसरी छुट्याएको रहेछ भन्ने कुरा बुझ्नुभयो? ल अब दोस्रो खण्ड, अब दोस्रो खण्ड कसरी गरिएको छ? अब दोस्रो खण्ड, दोस्रो खण्ड भनेको कहाँ हो? विद्यालयमा आधारित, विद्यालयमा आधारित हो हैन, विद्यालयमा आधारित हो, विद्यालयमा आधारित तालिमका क्रियाकलाप हो। तालिमका क्रियाकलाप कतिवटा काम गर्नुपर्छ? 7वटा काम गर्नुपर्छ। यहाँ तालिमका क्रियाकलापहरू भनेर 7वटा काम गर्नुपर्छ हो। अब त्यो 7वटा काम गर्नुभयो, 7 तिया 21, त्यसको प्रत्येकको प्रतिवेदन गर्नुभयो 7 तिया 21, र तालिम केन्द्रमा गएर प्रस्तुतिकरण पनि गर्नुपर्छ, त्यसको 8 अङ्क छुट्याएको छ। यसलाई चाहिँ यो 50 अङ्कलाई कसरी विभाजन गरेको छ? दोस्रो खण्डको 50 अङ्कलाई, 50 अङ्कलाई चाहिँ कसरी विभाजन गरिएको छ भने 3वटा काम गर्नु पर्यो। तपाईँले 7वटा काम गर्नु पर्यो नि। यसलाई भन्छन् कार्य सम्पादन। कार्य सम्पादन गर्नुभयो 7वटा काम। कतिवटा काम? 7वटा क्रियाकलाप इन्टु प्रत्येकको 3 अङ्कका दरले 21 अङ्क चाहिँ त्यो काम गरे बापत। अब हरेकको प्रतिवेदन बनाउनु पर्यो, फाइल बनाउनु पर्यो। प्रतिवेदन कतिवटा काम छ? 7वटा काम, प्रत्येकको 7 तिया 21, यसको पनि 21 अङ्क। अर्को फेरि तपाईँले गएर भोलि प्रस्तुतिकरण पनि गर्नुपर्छ। प्रस्तुतिकरण चाहिँ कति अङ्क रहेको छ? 21 21 42 हुन्छ, बाँकी रहेको 8 अङ्क, बाँकी रहेको 8 अङ्क चाहिँ प्रस्तुतिकरण बापत भनेर छुट्याएको छ। यसरी तपाईँको 50 अङ्क पुरा भयो। शिक्षकले तालिम केन्द्रमा आमने सामने वा अनलाइन वा मिश्रित विधिबाट गर्दाखेरि 50 अङ्क आउने रहेछ। 50 अङ्क चाहिँ कसरी आउने रहेछ त भन्दा विद्यालयमा आधारित क्रियाकलाप गर्नुभयो, प्रतिवेदन बनाउनु भयो, प्रस्तुतिकरण गर्नुभयो, त्यस्तो गरियो भने बल्ल आउने रहेछ। के के काम गर्नुपर्छ? 7वटा काम गर्नुपर्छ नि त, हैन? तपाईँले चाहिँ 10वटा पाठयोजना बनाउनुपर्छ, TIP teaching improvement plan बनाउनुपर्छ, पाठ अध्ययन अभ्यास गर्नुपर्छ, हैन? सूचना सञ्चार प्रविधिको प्रयोग गर्नुपर्छ, आफ्नो विषय शिक्षणमा चाहिँ पूरक सामग्रीको प्रयोग गर्नुपर्छ, हैन? र अब यो चाहिँ परियोजना कार्य समेत गर्नुपर्छ हो। 7वटा काम, 7 तिया 21 नम्बर, 7वटा प्रतिवेदन इन्टु 3 अङ्कका दरले 7वटा भइहाल्यो। अब प्रस्तुतिकरण चाहिँ के के हेरिन्छ त प्रस्तुतिकरणमा भन्दा तपाईँको चाहिँ आत्मविश्वास कति छ, कन्फिडेन्ट कति छ भनेर हेरिन्छ।
तपाईँको प्रेजेन्टेसनको शैली कस्तो छ भनेर हेरिन्छ, हैन? अभिव्यक्ति कस्तो खालको, तपाईँले लजिक दिएर काम कुरा गर्नुहुन्छ कि हुँदैन भन्ने कुराकानी हुन्छ, हैन? र रिफ्लेक्सन आएको छ कि छैन त, यत्रो तालिम लिनुभयो त्यहाँबाट रिफ्लेक्सन कस्तो छ भन्ने कुरा, त्यो चारवटा काम हेरेर प्रस्तुतिकरणको 4 दुना 8 भनेर जम्मा अङ्क 8 अङ्क दिन्छ। यसरी चाहिँ मूल्याङ्कन हुन्छ। अब टोटलमा 100मा तपाईँले कति प्राप्त गर्नुभयो त्यसै अनुसार तपाईँको प्रमाणपत्रमा चाहिँ, यो त प्रमाणीकरण तालिम हो, प्रमाणपत्र आउँछ। प्रमाणपत्र आउँदाखेरि चाहिँ तपाईँको श्रेणी छुट्टिएर आएको हुन्छ। यहाँ चाहिँ र 5वटा श्रेणीमा विभाजन गरिएको छ। त्यो 5वटा श्रेणी भनेको के हो त? तपाईँ अनुत्तीर्ण हुनुभयो कि, तृतीय श्रेणीमा पास हुनुभयो कि, द्वितीय श्रेणीमा पास हुनुभयो कि, फर्स्ट डिभिजन ल्याउनु भयो कि वा डिस्टिङसन ल्याउनु भयो, त्यो कुरा हेरिन्छ। अब तालिममा प्राप्त गरेको अङ्कको श्रेणी विभाजन कसरी श्रेणी विभाजन गरिएको छ त है त साथीहरू? तालिममा प्राप्त गरेको अङ्कको के गरेको छ? श्रेणी विभाजन भनेर भनिन्छ। श्रेणी विभाजन एउटा हो विशिष्टतासहित प्रथम श्रेणी, डिस्टिङसन विथ फर्स्ट डिभिजन, हैन? विशिष्टता फर्स्ट डिभिजन विथ डिस्टिङसन चाहिँ, हैन? विशिष्टतासहित प्रथम श्रेणी, विशिष्टतासहित प्रथम श्रेणी, प्रथम श्रेणी त हो तर विथ डिस्टिङसन, त्यो एउटा चाहिँ त्यो 5वटा क्याटेगोरीमा विभाजन गर्नुहोस् त यसलाई। अर्को प्रथम श्रेणी, प्रथम श्रेणी मात्रै, अर्को द्वितीय श्रेणी, अर्को तृतीय श्रेणी, अर्को चाहिँ साथीहरू अनुत्तीर्ण, हैन? कहिलेकाहीँ त फेल पनि भइहाल्ला नि त। अब फेलै हुने अवस्था त शिक्षकमा नआउला, तैपनि अब कोही जाँदै गएन, 2 दिन गयो गएन त्यस पछाडि भने त फेल पनि हुनसक्छ नि त, सक्दैन र? सक्छ, हैन? अब कस्तो ल्यायो भने चाहिँ डिस्टिङसन आउँछ त? 90% भन्दा बढी ल्यायो भने, 100मा 90 र 100 भन्दा बढी ल्यायो भने डिस्टिङसन आइहाल्यो। 80देखि माथि 90 भन्दा कम ल्यायो भने फर्स्ट डिभिजन भइहाल्यो, हैन? 50 भन्दा कम ल्यायो भने फेलै भइहाल्यो। अब बिचकोलाई चाहिँ कसरी विभाजन गरिएको छ भने 15-15मा क्याटेगोरी गरिएको छ। ल म साथीहरूलाई सिकाउँछु कसरी याद गर्ने पनि भन्छु। यो चाहिँ 90 र 100 भन्दा बढी, 90 र 100 भन्दा बढी, अब कसरी 100 नै ल्याउला, हैन? 90 र 100 भन्दा बढी भयो भने विशिष्टतासहित प्रथम श्रेणी भइगयो। प्रथम श्रेणी चाहिँ 80 र 100 भन्दा बढी, 90 भन्दा चाहिँ कम, अथवा 80देखि भने पनि भइहाल्यो नि, 80देखि 90 भन्दा कम भने पनि भयो, 80 to 90 भने पनि भयो नि, होइन? 90 भन्दा कम, 90 चाहिँ पर्दैन फेरि यहाँ, 90 भन्दा कम। अब यहाँनिर छ अनुत्तीर्ण भनेको 50 भन्दा कम, 100मा 50 भन्दा कम ल्यायो भने फेलै भइहाल्यो, 50 भन्दा कम ल्यायो भने फेल भयो। अब यहाँ चाहिँ के गरिएको छ भने 15 15, यहाँबाट पनि 15 बढी, यताबाट पनि 15 घटी, यसरी डिभिजन गर्नुहोस् है साथीहरू। यताबाट 15 घटी, यताबाट 15 घटी, 80मा 15 घटाउनु कति हुन्छ? 65 भन्ने हुन्छ। यो चाहिँ 65 हुन्छ। 65देखि 80 भन्दा कम, 80 भन्दा कम, यसरी हिसाब गर्नुहोस्। अब फेरि यता पनि कति त भन्दा अब यो त आइहाल्यो, 65देखि भनेपछि 65 भन्दा मुनि हुन्छ, होइन? 50देखि 65 भन्दा मुनि, यसरी 15 15को यहाँ चाहिँ ग्याप छ। 50देखि 65 भन्दा कम, 65मा त यहाँ गइहाल्छ। यस्तो ल्यायो भने यसरी तपाईँलाई तालिममा प्रमाणपत्र दिँदाखेरि पनि श्रेणी उल्लेख गरेर दिन्छ। तर दुवै खण्डमा के हुनुपर्छ त? तपाईँले 50-50% अङ्क चाहिँ प्राप्त गर्नुपर्छ। फेरि उतापट्टि पहिलो खण्डमा चाहिँ 0 अथवा 50% पनि नल्याउने, 50मा 25 अर्कोमा ल्याउनै पर्छ, अर्को खण्डमा पनि 50मा 25 ल्याउनै पर्छ भनेको। सफल हुनका लागि तालिममा सफल हुन चाहिँ दुवै खण्डमा 50-50% 50-50% अङ्क ल्याउनै पर्छ।
अङ्क के गर्नुपर्छ? ल्याउनै पर्छ है त। 50-50% अङ्क चाहिँ के गर्नुपर्छ? ल्याउनै पर्छ। यो कुराकानी हो। सफल हुनका लागि दुवै खण्डमा 50-50% अङ्क के गर्नुपर्छ? ल्याउनै पर्छ। अन्यथा के भइन्छ? फेल भइन्छ। अन्यथा के भइँदो रहेछ साथीहरू? फेल भइँदो रहेछ। यो कुराकानी सम्झिनु पर्यो है त। सम्झिनु भयो? यो चाहिँ के को कुरा गरेँ मैले साथीहरूलाई? प्रमाणीकरण तालिमको कुराकानी गरेँ। प्रमाणीकरण तालिमको कुराकानी है। अब त्यहाँ जान शिक्षकहरू कस्ता मान्छे जाने हो? पहिला त थायी शिक्षक जाने, कहिले पनि तालिम नलिएको हैन, त्यसपछि गएर अरू अरू शिक्षक जाने, यो कुराकानी रहेको छ है। अब अहिले चाहिँ यो हामीले पुरा गर्नै पर्छ। गरिएन भने के हुन्छ? गरिएन भने के हुन्छ? गर्नुपर्छ हैन, आफ्नो पेसागत वृद्धि विकास हुँदैन है त। अब हाम्रो शिक्षक मेन्टरिङ भन्ने रहेको छ। शिक्षक मेन्टरिङ 3 नम्बरमा शिक्षकको पेसागत विकासको प्रारूपभित्र तेस्रो नम्बरको विधि हो शिक्षक मेन्टरिङ। शिक्षक मेन्टरिङ, शिक्षक मेन्टरिङ। यसको सन्दर्भमा साथीहरूले के हेर्नुपर्छ भने शिक्षक मेन्टरिङ निर्देशिका हो। शिक्षक मेन्टरिङ कार्यविधि हो नि त। मेन्टरिङ कार्यविधि, शिक्षक मेन्टरिङ कार्यविधि आएको छ हो 2080 6 को महिना 12 गते। यो हेर्नु भयो भने ट्याक्कै भइहाल्छ कुरो हुन्छ नि। शिक्षक चाहिँ मेन्टरिङ कार्यविधि 2080 6 को महिना 12 गते भयो भने हेर्नुभयो भने भइहाल्यो। यो चाहिँ यो मेन्टरिङ भनेको के हो भन्यो भने तालिम प्राप्त अनुभवी विज्ञ शिक्षकबाट हैन, त्यो मेन्टरबाट चाहिँ नवप्रवेशी शिक्षकलाई गर्ने सहजीकरणलाई के भन्छन्? शिक्षक मेन्टरिङ भन्छ हैन। शिक्षक मेन्टरिङको अवधि कति महिनाको हुन्छ भनेर सोध्न नि सक्छ साथीहरूलाई। शिक्षक मेन्टरिङको अवधि 6 महिनाको हुन्छ हैन। यसको अवधि भनेको कति महिनाको हुन्छ? 6 महिनाको अवधि हुन्छ। 6 महिनाको अवधि हुन्छ। यो चाहिँ के अनुसार पढ्नु पर्यो त साथीहरूले भन्दा शिक्षक मेन्टरिङ कार्यविधि 2080 6 को महिना 12 गते है हो। अब यहाँ झुकिनु होला फेरि शिक्षक पेसागत विकासको प्रारूप चाहिँ 7 को महिना 12 गते, शिक्षक मेन्टरिङ कार्यविधि भन्ने चाहिँ 2080 6 को महिना 12 गते नै आइसकेको छ शिक्षक मेन्टरिङ कार्यविधि। त्यसको बारेमा हामीले के गर्नुपर्छ? अध्ययन गर्नुपर्छ। शिक्षक मेन्टरिङ कार्यविधि 2080 हैन। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 6 को महिना 12 गतेले के कुरा भन्छ त? शिक्षक मेन्टरिङ भनेको के हो हैन? शिक्षक मेन्टरिङ भनेको के हो त्यसका बारेमा हामीले जान्नुपर्छ। क्वेसन सोध्न सक्छ, मेन्टरिङ भनेको के हो है, शिक्षक मेन्टरिङ भनेको के हो जान्नुहोस् है त साथीहरू। यसले भनेअनुसार है, त्यसले भनेअनुसार शिक्षक मेन्टरिङ भनेको के हो है, शिक्षक मेन्टरिङ के हो, शिक्षक मेन्टरिङ के हो, यो क्वेसन सोध्न सक्ने क्वेसन हो। शिक्षक मेन्टरिङ भनेको तालिम प्राप्त अनुभवी दक्ष शिक्षकले नवप्रवेशी शिक्षकलाई, नयाँ शिक्षकलाई कक्षा कोठामा आधारित भएर पेसागत सहायता प्रदान गर्ने है, त्यस्तालाई के भन्छन्? मेन्टरिङ भनेर भन्छन्। दक्ष र अनुभवी मेन्टरले, कसले रे? दक्ष र अनुभवी मेन्टरले, अनुभवी मेन्टर, त्यो भनेको, त्यो मेन्टर भनेको को हो? तालिम दिने मान्छे, तालिम प्राप्त, जो अनुभवी छ, जो दक्ष छ, त्यस्तो खाललाई मेन्टर भनेर भन्छन्। यो मेन्टरले निश्चित समयावधिभित्र नवप्रवेशी शिक्षक, नवप्रवेशी भनेको म नवप्रवेशी हो कि होइन भन्दा एक शैक्षिक सत्रभन्दा कम अध्यापन गरेको शिक्षकलाई नवप्रवेशी शिक्षक भन्छ। नवप्रवेशी भनेको चाहिँ एक शैक्षिक सत्र पनि नकटाएको के, त्यस्तो शिक्षकलाई नवप्रवेशी शिक्षक भन्छन्। अनुभवी मेन्टरले नवप्रवेशी शिक्षकलाई, कसलाई त? नवप्रवेशी शिक्षकलाई, नवप्रवेशी शिक्षकलाई कक्षा कोठामा आधारित भएर, कक्षा कोठामा आधारित भई के गर्ने? पेसागत सहायता प्रदान गर्ने हो। यस्तो प्रदान गर्ने कार्य नै मेन्टरिङ हो। प्रदान गर्ने कार्य नै के हो? मेन्टरिङ हो। ल है त, नवप्रवेशी शिक्षक भनेको एक वर्ष एक शैक्षिक सत्रभन्दा कम अवधि अध्यापन गरेको शिक्षकलाई नवप्रवेशी शिक्षक भन्छन्। त्यस्तो शिक्षकलाई विद्यालयमा आधारित भएर उसलाई पेसागत सहायता प्रदान गर्ने, हैन। कति वर्ष पुगेको शिक्षकलाई चाहिँ त्यस्तो शिक्षक अनुभवी शिक्षक भनिन्छ त भन्दा 7 वर्ष शिक्षण अनुभव भएको, 7 वर्ष शिक्षण अनुभव भएको, कम्तीमा पनि स्नातकोत्तर गरेको, हैन, कुरो बुझ्नु नि। अब अन्य माध्यमिक तहको भए स्नातकोत्तर गर्नु पर्यो, अन्य तहलाई त स्नातक भए पनि पुग्छ, तर सम्बन्धित विषयमा कम्तीमा 7 वर्ष अनुभव भएको। मेन्टर भनेको कस्तो हुनुपर्छ? 7 वर्ष अनुभव भएको, 7 वर्ष अनुभव भएको शिक्षक अनुभवी भयो। अब म अनुभवी हो कि होइन भन्दा मेरो 7 वर्ष पुगेको छ कि छैन, 7 वर्षको अनुभव भएको मान्छे मेन्टर भयो, उच्च पेसागत आचरण भएको मान्छे मेन्टर भयो भन्ने कुराकानी रहेको छ। नवप्रवेशी शिक्षकलाई दिने यो तरिका हो। हामीले 3वटा तरिका हामीले चाहिँ एउटा सेवा प्रवेश तालिम, एउटा पेसागत विकास चाहिँ सेवाकालीन चाहिँ जुन प्रमाणीकरण तालिम र मेन्टरिङ, 3वटा विषयवस्तु हामीले हेऱ्यौँ जुन पेसागत विकासको तरिकामध्ये हो, पेसागत विकासको विधिहरूमध्ये हो। यस्ता विधिहरू कतिवटा रहेका छन्? 10वटा विधि रहेका छन्। बाँकी विधिका बारेमा हामी नेक्स्ट क्लासमा छलफल गर्छौँ साथीहरू। आज यति गरौँ, हैन। आजको सहजीकरण साथीहरूलाई कस्तो लाग्यो कमेन्ट लेख्न नभुल्नुहोला है त। तपाईहरुको समय स्वस्थ व्यस्त मस्त रहोस्। आजको लागि यति नै। हस्, नमस्कार।